यहाँ चाहिँ हामी आरा धरान पार्कतिर जाँदैछौँ साथीहरू। यहाँ माथि पार्किङ छ भाइ? पार्किङ छ माथि? ए ल, thank you. Ticket लिइसकेको छु साथीहरू। यहाँ चाहिँ यो देख्दै हुनुहुन्छ धरानको पार्क कति रमणीय रहेछ भन्ने कुरा चाहिँ यहाँ आइसकेपछि चाहिँ प्रष्ट हामीले देख्न सक्छौँ।
मजा गयो।
One of the best है, best. This is the gate. पार्कबाट उकालो लाग्यो, अब आरा धरान हेरिन्छ।
म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने। पा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन।
श्रम संस्कृति पार्क धरान टिकट काउन्टर। मेरो गयो त चारजनाको अहिले भर्खर। हजुर, आरा धरान प्रवेशद्वार है। ल हेर्नुहोस्, यो हातमा हजुरको यहाँ देख्दै हुनुहुन्छ एउटा बिरुवा, रुखको बिरुवा माथिसम्म उक्लेको। यसको मतलब के हो त? Save the environment, save the tree, होइन, प्रकृतिलाई माया गर्नुहोस् भन्ने कुरा चाहिँ यहाँनिर एउटा सङ्केतमूलक प्रतिमा रहेको छ हातको। छिर्दैछु। आजको दिन हाम्रो यसरी बित्दैछ। श्रम संस्कृति पार्क निर्माणाधीन अरू पनि कलात्मक प्रतिमाहरू निर्माण हुँदै गरेको पाइयो। उहाँहरू पनि लागि पर्नु भएको रहेछ, पेन्टिङ गर्दै हुनुहुन्छ यहाँ, सौन्दर्यकरण। हजुरको शुभ नाम?
मेरो नवीन थुलुङ राई हो।
नवीन थुलुङ राई।
हजुर।
कहिलेदेखि गर्दै हुनुहुन्छ पेन्टिङ?
यो 5-6 दिन भयो।
5-6 दिन भयो है। अनि यसमा चाहिँ प्रत्येक यो उसमा चाहिँ आकृतिहरू रहेको छ।
हजुर।
कला प्रेमीहरूले चाहिँ यो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। अनि हजुरको शुभ नाम?
मेरो चाहिँ मन्दिप हो, मन्दिप लिम्बू।
अनि हजुरले चाहिँ यहाँ भेडालाई पेन्टिङ गर्दै हुनुहुँदो रहेछ होइन? भेडा। ल, धेरै मिहिनेत गर्नुभएको छ। एकदम श्रमजीवी हातहरूले चाहिँ धरानको पार्कलाई चाहिँ अझै सुनमा सुगन्ध थपिराख्नु भएको छ साथीहरू है। म चाहिँ इलामबाट है, फेरि इलाम मेरो पशुपति नगर।
इलाम कुन ठाउँ हजुर? ए, म पनि इलाम हो नि, सन्दकपुर गाउँपालिका 3 बाट।
ए हजुर, हो, नाइस टु मिट you है।
मेरो नाम चाहिँ हजुर। हो त।
एकदमै छिमेकी पर्यो, मभन्दा त अब भाइ हुनुहुँदो रहेछ।
मेरो नाम चाहिँ हजुर, मेरो नाम चाहिँ ए हो।
म पनि पेन्टिङहरू गर्छु गर्नुलाई, म ल्यान्डस्केप पोर्ट्रेटहरू पनि गर्छु।
ए हजुर।
अनि अहिले चाहिँ यतिखेर भनेको ट्याक्सी ड्राइभ गर्छु म क्या, प्रोफेसनल ट्याक्सी ड्राइभर।
ए हजुर।
अहिले मैले दार्जिलिङको गेस्टहरू लिएर आएको छु, अनि उहाँहरूलाई घुमाउँदैछु।
ए हजुर। मेरो चाहिँ इलाम सन्दकपुर गाउँपालिका 3 हो।
हजुर।
मेरो नाम चाहिँ नगेन थुलुङ राई हो।
ए अहिले यतै व्यस्त हुनुहुन्छ?
अनि मेरो हजुर, म नि भर्खर भर्खरै आएको हो, आज आएको 6-7 दिन भयो।
ए हजुर।
अहिले यहाँ काम गरिरहेको छु अहिले चाहिँ।
धेरै राम्रो काम गर्नुभएको छ हजुरहरूले होइन।
हजुर, धन्यवाद।
हजुरहरूलाई
ए हजुर, के भ्लग चलाउनुहुन्छ कि युट्युब च्यानल छ हजुरको?
हजुर मेरो ब्लग हो, युट्युब च्यानल।
ए के छ हजुरको?
मेरो भूषण पाथ फाइन्डर।
ए भूषण पाथ फाइन्डर। मेरो चाहिँ नगेन थुलुङ राई नि त।
ए हजुर हजुर, नगेन थुलुङ राई होइन?
मेरो पनि हजुर हजुर।
हुन्छ, म हजुरको पनि हेरौँला है च्यानलमा।
ए हस् हस्, हजुरको पनि म गरिदिउँला है, गरिदिनु होला।
हुन्छ, हस्, thank you very much. ल
हस् हुन्छ, धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। ल साथीहरू, यतिसँग यसो हल्का कुराकानी भयो, आफू पनि कलाकारै परियो है, त्यो भएर।
हजुर, कलाकारले कलाकारलाई माया नगरेर कसलाई गर्ने त होइन?
अनि यो देख्ने बित्तिकै पहिलाको यादहरू आउँछ क्या मलाई, यो पुरानो समयमा चाहिँ पहिलाको कुरामा चाहिँ पुऱ्याइदिन्छ क्या यो कुराहरूले। अनि याद आयो, यो कुराकानीहरू गरेँ। ल बाई बाई है। गर्दै गर्दै म अगाडि बढेँ है साथीहरू है। घुम्नु आउनुभएको कस्तो लाग्यो त?
हजुर। राम्रो।
हो, यहाँ मेयरज्यूको चाहिँ ढुङ्गा उचालेको प्रतिमा रहेछ। यसरी नै विकासको क्रमहरू बिस्तारै बिस्तारै, जस्तै यो पार्क यो बन्यो, यो अरूको मुख ताक्ने भन्दा आफूले चाहिँ श्रम गर्नुपर्छ भन्ने एउटा मोटिभेसन दिएको पाउन सकिन्छ। त्यसै गरी अब यहाँबाट चाहिँ मान्छे घुम्नु आउने मात्रै होइन, यहाँबाट केही सिप केही ज्ञान गुणको कुराहरू चाहिँ लिएर जानु सकिन्छ। युनाइटिङ अल the Gurkhas, हामीले सुनेको यो गोर्खा चौतारी भनेर है। गर्मी त अलिअलि गर्मी भइरहेको छ मलाई पनि, तैपनि अब हिँड्नै पऱ्यो होइन साथीहरू। जुन चाहिँ आरा धरान भनेर चाहिँ अहिले बल्ल आइपुग्यो। Beautiful, very beautiful, one of the best. You have to explore this place, Ara Dharan है। कतिवटा कुरामा गल्ती भयो भने सच्याएर बुझिदिनु होला। आरा धरानको यो पार्क रहेको छ, आराले काट्दै गरेको यो चाहिँ प्रतिमाले के सङ्केत गरेको छ भने मेहनत गर्नुपर्छ है। उफ, this much for today भन्नु त मिलेन, अझै बाँकी छ यार, घुम्दैछु। यहाँबाट चाहिँ तपाईँको अस्ति पानीले अलिकति बिगारेको भन्ने कुराहरू चाहिँ सुनेको थिएँ होइन, म देखाउँदैछु। तपाईँको वाल लगाएर चाहिँ पानीलाई एउटा सेभ गरेको रहेछ भन्ने कुरा बुझियो है। आरा काट्ने धरान होइन कि यो धरान भनेको एउटा मानसिकतामै अहिले यो पार्कले चाहिँ जनसमुदायमा एउटा परिवर्तनको लहर बोकेर ल्याएको चाहिँ ल्याउँदै गरेको पाउन सकिन्छ साथीहरू होइन। एउटा जनचेतना, एउटा आफ्नो देशलाई माया गर्ने एउटा परिश्रमी भएर चाहिँ अब यो विकास भएको छ आरा धरान। अब यस्तै हो लाइफ, जिन्दगी होइन। यस्तै रहेछ यहाँको चलन भनौँ न होइन। अझै आउने क्रम जारी छ। अब यो भिडियो कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि कृपया गरिदिनु होला। ए ढोल बजाउने, अलिक जोडले बजाउनु पऱ्यो, अलिक जोडले ल बजाइदिनुहोस्, अलिक सुन्नु पऱ्यो मजाले। राईको छोरी भएपछि त बजाउनु पऱ्यो नि त।
कसरी बजाउनु?
ड्याङ ड्याङ बजाउने। हो ल बज्यो बज्यो। बाजेसँग मिल्दछ अनुहार, सिमिलर छ त फेस है। पहिला बाजेको हेरेर त होइन होला होइन।
म त स्ट्याचु जस्तो लाग्छ।
ल अब साथीहरू, अब हामी यहाँ घुमिसक्यौँ। ल अब यहाँ काउन्टरको हाम्रो बहिनीहरू पनि हुन्छ। बाबाई, धेरै धेरै धन्यवाद, एकदम राम्रो लाग्यो श्रम संस्कृति पार्क होइन।
आउँदै गर्नु होला फेरि पनि।
तपाईँहरूको यादहरू चाहिँ हामीले यहाँ क्याप्चर गरेको छु मैले।
जहाँ छन् बुद्धका आँखा, स्नेह शान्त र सुन्दर, झल्किन्छ ममता मेरो भावगङ्गा जता जता।
Thank you.
जहाँ छ।
यसरी चाहिँ हुन्छ एउटा आत्मसन्तुष्टि, मनमा खुसी है। कता कता उहाँको गीतले मलाई टक्कै छोयो के। त्यसरी नै अनि एकछिन बसेर मलाई पनि हल्का गुनगुनाउन मन लाग्यो, गुनगुनाएँ। धेरै म पनि अब खुसी भएँ, त्यसमा ह्याप्पी छु। कला प्रेमी, सङ्गीत प्रेमी, प्रकृति प्रेमी है, यस्तै कुराहरूले चाहिँ समेटिएको छ जिन्दगी। सबै आउनु भएको छ घुम्दै, हाँस्दै, रमाउँदै, रमाइलो छ। रमाउनुहोस्, घुम्नुहोस्। वाह, आजको घुमाइ पुरै आनन्दको भयो। मैले त गीत गाइदिएँ नि एकछिन त्यहाँ माथि बसेर नि, बजाउँदै गरेको दाइसँग अलिअलि गीत गाइदिएँ हल्का गीत। कोही कोही बेला गीत गाउनु पनि मन लाग्छ क्या। अनि रियाक्सन पनि दिनुहोस् न त तपाईँहरूको, खै त थाकेकै जस्तो छ त तपाईँ।
थाकेँ नि आज त, आम्बो।
थाके है?
बिहान 7 बजीदेखिको घुमेको अन्त।
आम्मामामा, मजा आयो जे होस् है।
मजा आयो। मजा आयो, जोसिलो रमाइलो लाग्यो।
हामीले
खानाले चाहिँ डिसब्यालेन्स बनाइदियो नि त। खाना ज्यादा भएछ कि।
हो र? तर होइन, म चाहिँ एकचोटि मात्रै खान्छु क्या खाना, त्यो कचर पचर खाँदिनँ होइन, ठिकै छ।
त्यो खायो भने चाहिँ डम्मै भइहाल्छ फेरि है।
एकैचोटि है। ल साथीहरू, अब हामी साँझको बेला छ, साँझ परिसक्यो। अब हामी यहाँबाट निस्किँदैछौँ होइन। अब हाम्रो टिम पनि थाकेको अवस्था छ, हतार हतार अब हामी निस्किँदैछौँ यहाँबाट है। म पनि यति चाहिँ मैले आज सायद 8-9 वर्षपछि यति धेरै हिँडेँ होला के श्रम संस्कृति पार्क आएर। प्रायः जस्तो गाडीमै म बितिरहन्छु, गाडीमा व्यस्त रहे पनि अब हिँड्यो आज चाहिँ। ल है, श्रम संस्कृति पार्कमा welcome हो।
आउनुहोस्, एकचोटि घुमिराखौँ।
एकचोटि घुम्नुहोस्। यहाँ घुम्नु आयो भने तपाईँले घरको चाहिँ के केहरू बिर्सिन्छ है, तर आफ्नो श्रीमती चाहिँ बिर्सिनु हुँदैन, मार्छ फेरि। श्रम संस्कृति पार्क घुम्ने यति नै रहेछ। अब हामी यहाँबाट
अब ब्याक टु होटल।
अब चरा जस्तै अब हामी वासस्थान खोज्दै हिँड्नुपर्छ होइन। चरा पनि त बास बस्छ राति भएपछि। अब हामी पनि बास बस्छौँ गएर साथीहरू। हाम्रो गाडी अलिक पर रहेको छ। ल ल, हजुरको राय सल्लाह सुझाव प्रतिक्रिया भनिदिनुहोस् प्लिज, कस्तो लाग्यो श्रम संस्कृति?
यो पार्क एकदमै राम्रो। अन्त धरान आयो भने चाहिँ मिस नगर्नु।
मिस नगर्नु।
हजुर, छेउमै छ।
ल बहिनी भन्नुहोस्,
त्यही हो, एकचोटि आउनु पर्यो।
एकचोटि आउनु पर्यो। उहाँ पाहुनाहरू चाहिँ दार्जिलिङबाट घुम्नु आउनुभएको, खुबै रमाउनु भयो है साथीहरू। बहिनी कस्तो लाग्यो हजुरलाई?
हजुर, रमाइलो लाग्यो।
ल बहिनी राम्रो राम्रो लाग्यो है।
हजुर, एकदमै राम्रो।
र दार्जिलिङबाट पनि यहाँ आसामबाट पनि आउनु भएको थियो, दार्जिलिङबाट पनि आउनु भएको छ साथीहरू है। अब हामी यहाँबाट चाहिँ
Sky walk Sampang hotel.
Back to hotel अब हामी जाँदैछौँ।
Bye bye, signing off.
Bye bye.